नमस्ते, गुड इभिनिङ सबैजनालाई, आराम सन्चै हुनुहुन्छ। आज पनि तपाईँहरूलाई सधैँ जस्तै नयाँ न्युज लिएर आएको छु। विशेष रोमानियामा भएका साथीहरूले धेरैले काम चेन्ज गर्नु पर्यो, काम चेन्ज गर्नलाई के के चाहिन्छ, मेरो त 2 वर्ष कार्ड बनिसक्यो भनेर धेरैले कल एसएमएस गर्नुहुन्छ। तपाईँहरूकै लागि यो भिडियो बनाउँदैछु। यदि 1 वर्ष पुगेको छैन, तपाईँको कम्पनीले रिलिज पेपर, एनओसी पेपर केही पनि दिँदैन, 2 वर्ष कार्ड त बन्यो तर रिलिज पेपर दिँदैन, म काम चेन्ज गर्छु भन्ने धेरै हुनुहुन्छ। तपाईँ यति निक्लिनुहुन्छ, 1 वर्ष नपुगे भनेदेखि कम्पनीले तपाईँलाई रिलिज पेपर, एनओसी पेपर दियो भनेदेखि तपाईँले अर्को ठाउँमा नयाँ कन्ट्याक्ट गरेर काम गर्न सक्नुहुन्छ इजी तरिकाले। यदि त्यो दिएन भने तपाईँहरूले सक्नु हुँदैन, यहाँ तपाईँहरूको इलिगल हुने चान्स धेरै हुन्छ, किनकि तपाईँको 2 वर्ष कार्डको डेट हुँदैमा तपाईँले अन्त कन्ट्याक्ट बनाउन सक्नु हुँदैन कि तपाईँसँग मेन कन्ट्याक्ट हुँदैन, होइन? अनि त्यो भएको कारणले तपाईँहरूको ट्याक्स तिरेन भने दुई वर्षको कार्डको केही कामै रहँदैन, खोस्टासरी हुन्छ। तपाईँ 1 वर्ष पुगिसकेको छ भनेदेखि चाहिँ काम चेन्ज गर्न चाहन्छु, रिलिज पेपर दिएन भनेदेखि चाहिँ त्यसलाई गर्न सकिन्छ। तर 1 वर्षै पुगेको छैन, रिलिज पेपर पनि दिएको छैन भनेपछि तपाईँहरूको नयाँ कन्ट्याक्ट बन्ने सम्भावना एकदमै गाह्रो हुन्छ है। त्यही भएर यो भिडियो बनाएको छु। मलाई धेरैले सोधिराख्नु भएको थियो, त्यो भएको कारणले यदि निक्लिनुहुन्छ भने सबै डकुमेन्ट लिएर निक्लिनु होला। निक्लिनु चाहनेले चाहिँ यति अब ठिकै छ, एडजस्ट गर्न सक्नुहुन्छ, 1 वर्ष बस्न सक्नुहुन्छ भनेदेखि चाहिँ 1 वर्ष बसेर निक्लिँदाखेरि धेरै राम्रो हुन्छ है त। यो भिडियो सबैले सेयर गरिदिनु ताकि खुल्दुली भएका रोमानिया भएका साथीहरू सबैलाई थाहा होस् है त।